भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तालचोक बेगनास सडकबाट र पोखरा 30 सिसुवा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। पछिल्लो समय चाहिँ हामीले देख्ने गरेका यो पोखराको भाइरल सडक भनेर चाहिँ यो सिसुवादेखि लेखनाथको सडकलाई चाहिँ भनेर चाहिँ हामीले विभिन्न किसिमका चाहिँ फुटेजेसहरू हेरेका थियौँ र सोही भएर चाहिँ अहिले हामी यो सेक्सनको कस्तो रहेछ सडक भनेर चाहिँ हेर्न आएका छौँ। र साइकल लेन, बस बिसाउने भनेर चाहिँ यसरी छुट्याइएको छ र यता बायाँ र दायाँ साइकल लेन भनेर चाहिँ यसरी छुट्याइएको छ र सडक पनि निकै राम्रो बनाइएको छ। र हेर्न सक्छौँ हामी पुरै इलेक्ट्रिक स्मार्ट बत्ती पनि जडान गरिसकिएको छ र यति राम्रो सडक चाहिँ यहाँ बनेको छ। र जसरी हामीले पछिल्लो समय चाहिँ तिलोत्तमाको यो मङ्गलापुरादेखि कान्छी बजारको चाहिँ भिडियो चाहिँ हामीले हेरेका थियौँ, त्यही हिसाबको त्यही सडक जस्तै यो पनि बनेको छ। केवल यहाँ फरक भनेको साइकल लेन हो र त्यहाँ चाहिँ फुटपाथ पनि यस्तै बनेको थियो र साइकल लेन चाहिँ बनेको थिएन, तर सडक राम्रो थियो। बिजुली बत्तीका पोलहरू पनि थिए त्यहाँ पनि। र गुमाज चोक भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र हेर्दै जाउँ यो झन्डै झन्डै 4 किलोमिटर लामो लेखनाथ सिसुवा सडकको पछिल्लो अवस्था कस्तो रहेछ, कसरी चाहिँ यहाँ सडक बनेको रहेछ, के कस्तो अवस्था छ अहिले, त्यो हेर्दै हामी अगाडि बढ्दैछौँ र गुमाज टोलबाट अगाडि बढिरहेका छौँ। र सडक चाहिँ गजबको बनेको रहेछ, निकै राम्रो छ। र धेरै समयदेखि नै यो भाइरल सडक भइरहेको थियो र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। र अर्को बस बिसाउने ठाउँ ठाउँमा चाहिँ यस्तो राम्रो बस बिसाउनेहरू पनि बनाइएको छ। लेन मार्किङ राम्रो गरिएको छ, ठाउँ ठाउँमा फुटपाथहरू छन् र छेउछेउमा साइकल लेनले गर्दा चाहिँ धेरै राम्रो देखिएको छ यो सडक। र यदि हजुरहरू यहाँको स्थानीय हो, यो सडक कस्तो लागिरहेको छ यहाँहरूलाई, कृपया आफ्नो प्रतिक्रियाहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामीलाई चाहिँ निकै गजब लाग्यो। र केही समय अघि हामी उता बुटवलतर्फ जाँदाखेरि तिलोत्तमाको मङ्गलापुरा भन्ने ठाउँबाट चाहिँ कान्छी बजार गएको जस्तै जस्तै अनुभूति भयो यहाँ पनि। र त्योभन्दा पनि अझै राम्रो सडक चाहिँ यहाँ देख्यौँ हामीले। र त्यो पनि राम्रो छ, नराम्रो होइन, तर कम्पेयर गर्दा चाहिँ यो अलिकति बेटर हो कि जस्तो लाग्यो मलाई। र तपाईँ आफ्नो राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राख्न सक्नुहुन्छ हजुरहरू। र यदि दुईवटै सडकसँग हजुर परिचित हुनुहुन्छ, दुईटै सडकमा हजुरहरूले यात्रा गर्नुभएको छ भने कुन चाहिँ सडक हजुरलाई राम्रो लाग्यो त्यो पनि यहाँ भन्न नबिर्सिनु होला। र नहरचोक बेगनास ताल जाने बाटो भनेर यहाँ बायाँ साइडमा लेखिएको छ। पोखरा 30 खुदी नहरचोक भनिएको छ। चिल्ड्रेन पार्क बायाँ साइडमा र यो खुदी भनिएको छ ठाउँलाई चाहिँ। र तालचोकबाट चाहिँ यहाँ सिसुवा आउनु पर्यो र सिसुवाबाट चाहिँ अब लेखनाथ जाने बाटो भन्दा चाहिँ हामी मुखैमा देख्न सक्छौँ यो हरियो अङ्कित सडक देख्ने बित्तिकै हजुरहरूले बुझिहाल्नुहुन्छ यो चाहिँ सिसुवाबाट चाहिँ लेखनाथ जाने बाटो हो भनेर। र पोखरा 30 खुदी ढुङ्गे पाटन भनिएको छ। र यसरी भित्री भित्री पोखराका सडकहरू पनि यति राम्रा भए र यो जस्तै अरू अरू सडकहरू पनि अझै राम्रा भयो भने पोखरामा चाहिँ टुरिस्टको गन्तव्यहरू अझै बढ्नेछन्। र पोखरामा चाहिँ केवल फेवाताल मात्रै होइन कि अब अरू अरू क्रियाकलापहरू, होमस्टेहरूदेखि लिएर विभिन्न सेनिक राउटहरूदेखि लिएर विभिन्न दरबार क्षेत्रहरूदेखि लिएर विभिन्न क्लासिक बस्तीहरूदेखि लिएर पुराना प्राचीन बस्तीहरू पनि छन्, गाउँघरहरू पनि छन् भनेर चाहिँ पुष्टि गर्न सक्नुपर्दछ। यसो भयो भने पोखराको पर्यटन विकासमा चाहिँ केवल ताल मात्रै सीमित हुँदैन कि अझै यसको चाहिँ अरू पर्यटकीय गन्तव्यहरूमा चाहिँ अलि प्रगाढ गर्दथ्यो भन्न चाहन्छौँ हामी। पोखरा 30 खुदी तागामुख भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी, तागामुख। र अनौठो अनौठो नामहरू पनि सुन्न सकिन्छ कहिलेकाहीँ पोखरामा। र पोखरामा मात्रै होइन, यो धेरै ठाउँमा चाहिँ हामी ट्राभल गर्दा चाहिँ नयाँ नयाँ नामहरू, अनौठो नामहरू चाहिँ हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ भनौँ। र त्यसले पनि अझै यात्रालाई चाहिँ अझै इन्ट्रेस्टिङ बनाउँछ। सबै ठाउँ उस्तै भयो भने त्यति मजा आउँदैन। सबै ठाउँको आफ्नै मौलिकपन हुन्छ, आफ्नै चिनारी हुन्छ। र पाण्डे चोकमा चाहिँ आएका छौँ अहिले हामी। र यता सीता गुफा जाने बाटो भनेर लेखिएको छ र यता बायाँ साइडमा। र यता चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ बल्ल अलिकति खाली जमिनहरू, धेरै बिल्डिङहरू नभएको स्थानहरू, अलिक खेतहरू भएको इलाकामा चाहिँ हामी यहाँ आएका छौँ अब। र बाह्रविसे चोक, बस बिसाउने र अगाडि पिपलको रुख र बाटो छेउमै रुख एकदम राम्रो देखिएको छ। र यसरी हामी चाहिँ लगभग लगभग यो सडकको अन्त्यमा आइसकेका छौँ। र खुदी खोला पुल भनेर लेखिएको छ यहाँ अगाडि। र पुल कटे लगत्तै भने अब यस्तो सडक नहुन सक्छ, त्यही पनि अलिकति अगाडि चाहिँ गएर हेरौँ र यस्तै सडक छ भने अगाडि बढौँला अलिकति, होइन रहेछ भने फेरि फर्किएर पुनः तालचोकतर्फ जानेछौँ र यहीँ पुलमा आएर चाहिँ भिडियो समापन गर्नेछौँ। र बेगनास पोखरा यातायात पनि यताबाट पनि लाग्ने गरेको छ र सडक चाहिँ यहीँसम्म रहेछ भन्ने बुझ्नु पर्यो अब। र अब यहीँबाट हामी मोडिँदैछौँ र गजबको सडक बनेको रहेछ, एउटा उदाहरणीय सडक बनेको रहेछ, आइकनिक सडक बनेको रहेछ। सात मुहाने लेखनाथ नगरपालिका वडा नम्बर 14 सात मुहाने ठाउँमा चाहिँ आएका छौँ हामी अहिले। र यो खुदी खोलाले चाहिँ छुट्याएको रहेछ, यता लेखनाथ नगरपालिका भने उता चाहिँ पोखरा महानगरपालिका, यसरी चाहिँ यहाँ छुट्याएको रहेछ ठाउँ। र यता प्रोजेक्ट इन्फर्मेसन बोर्ड पनि हामी पढिहालौँ के लेखेको रहेछ यहाँ प्रोजेक्ट इन्फर्मेसन बोर्डमा। र यहाँ लेखिएको छ employer Pokhara metropolitan city office of municipal executive, Nepal urban governance and infrastructure project, contractor title upgradation of Sisuwa Sisaghat road Pokhara Sisuwa to Khudi Khola section भनिएको छ। र खुदी खोला भनेपछि यही खोला हो र यहीँसम्म चाहिँ यो काम अघि बढेको रहेछ। कन्ट्र्याक्टर आशिष निर्माण सेवा प्राइभेट लिमिटेड भरतपुर 10 चितवन र कन्ट्र्याक्ट एमाउन्ट, कमेन्समेन्ट डेट र कम्प्लिसन डेट भनेर लेखिएको छ। वर्ल्ड ब्याङ्ककै सहयोगमा यो काम अघि बढेको रहेछ। र यसरी इन्फर्मेसन पढिसकेपछि झन् क्लियर भयो हामीलाई र यही खुदी खोलासम्म चाहिँ बनेको रहेछ सडक भनेर पनि बुझियो र यसरी चाहिँ सडक बनेको रहेछ। र सोही भन्दै र यो नयाँ भिडियो देश नेपाल च्यानलमा हामीले आज प्रसारण गऱ्यौँ। कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट मेन्सन गर्न नभुल्नुहोला भन्दै भविष्यमा पनि यदि नयाँ चेन्जेसहरू यहाँ देखियो भने हामी अफकोर्स पोखरा आउँदा चाहिँ अपडेट भिडियो चाहिँ यहाँ प्रसारण गर्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। सिसुवा लेखनाथ सडकबाट